विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज यस भिडियोमा तपाईहरुलाई एन्टी डेरिभेटिभ्स, जसलाई प्रिमिटिभ्स पनि भनिन्छ अथवा इन्टेग्रल पनि भनिन्छ, त्यसको बारेमा निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। मैले योभन्दा अघिल्लो भिडियोमै तपाईहरुलाई भनिसकेको छु, एन्टी डेरिभेटिभ्स फाइन्ड गर्नलाई सबैभन्दा महत्त्वपूर्ण कुराहरू यहाँ तीनवटा छन्। टाइप्स अफ क्वेसन्स, तपाईहरुले कुनै पनि क्वेसन्सको त्यसको टाइप छुट्याउन सक्नु भएन भने एन्टी डेरिभेटिभ निकाल्न निकै नै गाह्रो पर्छ। अब त्यो टाइप छुट्याइसकेपछि तपाईहरुलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको फर्मुला चाहिन्छ। अनि यो दुईटा कुरा तपाईहरुले पर्फेक्टली गरिसकेपछि अन्तिम विकल्प भनेको प्र्याक्टिस नै हो। प्र्याक्टिस, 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 योभन्दा अरू विकल्प नै हुन सक्दैन। त्यसकारण तपाईहरुले सबैभन्दा पहिले क्वेसन्सको टाइप छुट्याउन जान्नु पर्यो, त्यस पछाडि त्यो क्वेसन गर्नलाई कुन फर्मुला युज गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। यो दुईटा कुराहरू थाहा पाइसकेपछि अब अर्को प्र्याक्टिस हो, तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो, अनि मात्रै एन्टी डेरिभेटिभ भन्ने टपिक तपाईहरुले सहजै गर्न सक्नुहुन्छ। म आज तपाईहरुलाई यो भिडियोमा एन्टी डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक ratios है त, ट्रिगोनोमेट्रिक रेसियो मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई पावर रुलहरू अनि एक्सपोनेन्सियल रुलहरू, लगारिथमिक रुलहरू सबै सिकाइसकेको छु। भाइ बहिनीहरूले यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ, तपाईहरुले योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। अब आज यस भिडियोमा मैले प्योर ट्रिगोनोमेट्रिक फङ्सनहरू फर्मुला सिकाउँछु र त्योसँग रिलेटेड केही क्वेसन्सहरू सिकाउनेछु। भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेर्नुहोला। एकदम सर्ट, स्विट एन्ड एकदम सजिलो तरिकाले सिकाउनेछु। भाइ बहिनीहरूले पक्कै रमाएर सिक्नुहुनेछ। अब यसमा मैले हामीलाई थाहा छँदैछ एन्टी डेरिभेटिभ्स भनेको प्रोसेस अफ गेटिङ एन्टी डेरिभेटिभ्स भनेको इन्टिग्रेसन हो है। प्रोसेस चाहिँ के हो त? जुन प्रोसेसले हामी एन्टी डेरिभेटिभ्स निकाल्छौँ अथवा प्रिमिटिभ्स निकाल्छौँ त्यसलाई हामी के भन्छौँ त? इन्टिग्रेसन भन्छौँ। इन्टिग्रेसन भनेको के हो त? यो reverse process of differentiation हो। अब डिफ्रेन्सिएसन भन्ने कुरा त हामीलाई थाहा छँदैछ, डेरिभेटिभ निकाल्ने प्रोसेस डिफ्रेन्सिएसन हो भनेको डेरिभेटिभको ठ्याक्कै उल्टो भनेको के हो त? एन्टी डेरिभेटिभ हो। अब त्यसकारण अब तपाईहरुले यहाँनिर डेरिभेटिभको पनि फर्मुला अलिकति रिभिजन हुन्छ। ट्रिगोनोमेट्रिक रेसियोजको एन्टी डेरिभेटिभ हामी आज यहाँ गर्न गइरहेका छौँ। अब यसको लागि म तपाईहरुलाई डेरिभेटिभको पनि केही फर्मुलाहरू यहाँ भन्दै जानेछु, किनभने डेरिभेटिभ जान्नुभयो भने एन्टी डेरिभेटिभको फर्मुला इजिली आउँछ। अब डेरिभेटिभको फर्मुला आउँदैन भने पनि यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई पक्कै आउँछ। जस्तो 1 नम्बरमा छ हाम्रो derivative of sine x with respect to x छ भने यसको फर्मुला के हुन्छ त? कस एक्स हुन्छ। यसको मतलब यहाँनिर anti derivative of cos x के हुने भयो त? Sine x plus c। हामी इन्डेफिनिट इन्टिग्रल पढिरहेका छौँ, त्यसकारण प्लस सी चाहिँ गर्नै पर्ने हुन्छ। हेर्नुहोस् है, साइन एक्सको डेरिभेटिभ कस एक्स छ भने यसको उल्टो जाँदाखेरि के हुनु पर्यो त? कस एक्सको डेरिभेटिभ साइन एक्स हुनु पर्यो। अब त्यस्तै अर्को फर्मुला छ derivative of cos x with respect to x के हुन्छ त? माइनस साइन एक्स हुन्छ। त्यसो भए हाम्रो उल्टो है त, यहाँ माइनस साइन एक्सको ननिकालौँ, साइन एक्सको मात्रै निकालौँ। साइन एक्सको एन्टी डेरिभेटिभ भनेको यो माइनस यता जान्छ, minus cos x plus c हुन्छ। अब त्यस्तै हामी टेन एक्सको डेरिभेटिभ के हुन्छ त? Derivative of tan x with respect to x भनेको सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर एक्स। त्यसो भए यहाँबाट सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुने भयो त? टेन एक्स हुने भयो। अनि त्यस्तै अर्को छ derivative of cot x with respect to x, cot एक्सको derivative के हुन्छ त? Minus cosec square x, cosec square x हुन्छ। यहाँबाट कसेक स्क्वायर यो माइनसलाई छोडिदिउँ, त्यसो भए कसेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ के हुने भयो त? Minus cot x plus c हुने भयो। अब त्यस्तै अर्को एउटा फर्मुला लेखौँ कसेक एक्सको, derivative of cosec x with respect to x भनेको minus cosec x cot x हुन्छ है त, कसेक एक्स कट एक्स हुन्छ भने यहाँनिर anti derivative of cosec x cot एक्सको anti derivative कति हुने भयो त? यो माइनस उता जाँदाखेरि minus cosec x plus c हुने भयो। यो नम्बर डेरिभेटिभ अफ हाम्रो सेक एक्स कति हुन्छ त? हेर्नुहोस् है, यहाँ मैले यहाँ सेक छुट्याएको छु। Sec x with respect to x भनेको के हुन्छ त? सेक एक्स टेन एक्स हुन्छ। यहाँबाट हाम्रो ठ्याक्कै उल्टो काम गरौँ त के हुँदो रहेछ त? Anti derivative of sec x tan x भनेको के आउने भयो त? सेक एक्स प्लस सी आउने भयो। यसरी हाम्रो यो छवटा ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला पर्फेक्टली तपाईँहरूले जानिसकेपछि अब मैले यसमा अलिकति ट्विस्ट गरेर, जस्तो सधैँभरि कस एक्स दिँदैन, कस एएक्स दिन सक्छ, कस फोर एक्स दिन सक्छ, कस थ्री एक्स दिन सक्छ, हो यस्तो कन्डिसनहरू दिन सक्छ। त्यस्तै अब साइन प्रत्येकमा त्यसरी एङ्गलहरू यो एक्स नै हुन्छ भन्ने छैन, यहाँ थिटा हुनसक्छ, टू थिटा हुनसक्छ, फाइभ थिटा हुनसक्छ, यस्तो कन्डिसन्सहरू। अनि त्यस्तै यहाँनिर कस ब्राकेटमा एएक्स प्लस बी यो फर्ममा दिन सक्छ। यस्ता कोही फर्मुलाहरू मैले एकदम सर्ट एन्ड इजी मेथडले यहाँ सिकाउने छु भाइ बहिनीहरू। मेन भनेको यो छवटा फर्मुला तपाईँहरूले जान्नै पर्ने हुन्छ। यो छवटा फर्मुला जान्नुभयो भने तपाईँहरूले अरू कुनै पनि फर्मुला पढ्नु पर्दैन। यो छवटा जान्नुहोस्, म तपाईँहरूलाई यहाँबाट हजारवटा फर्मुलाहरू बनाउन सिकाउँछु। त्यस कारणले छवटा फर्मुला चाहिँ तपाईँहरूले जसरी पनि जान्नुपर्ने हुन्छ। ल, अब त्यस्तै अब यसलाई मैले ट्विस्ट गर्छु है त। अरू मैले फर्मुला भनेर लेखाउँदिनँ तपाईँहरूलाई, म जस्ट ट्रिक सिकाउँछु कसरी सम्झिने यो फर्मुला। यो छवटा फर्मुलाबाट मैले अरू फर्मुलाहरू कसरी बनाइन्छ भन्ने कुरा मात्रै सिकाउँछु। हेरौँ है त। अब जस्तो इन्टिग्रेसन अफ साइन एएक्स आयो, डिएक्स आयो भने सिम्पल छ। तपाईँले साइनको सम्झिनुहोस्। साइनको इन्टिग्रेसन के हुन्छ त? Cos minus cos x plus c हुन्छ भने अब यहाँनिर के गर्नु पऱ्यो भने यो एक्सको कोफिसियन्ट जे हुन्छ नि, हो त्यसले चाहिँ यसलाई डिभाइड गरिदिने, काम सक्यो। सबै फर्ममा यही हो। हेर्नुहोस्, जुनसुकै क्वेसन फर्मुला पढ्नुहोस्, यही हो। साइनको फर्मुला कस, त्योमा माइनस राख्नु पऱ्यो, अनि यो कोफिसियन्ट जे छ एक्सको त्यसले डिभाइड गरिदिनु पऱ्यो, प्लस सी त सबै ठाउँमा राख्नै पऱ्यो। अब त्यसो भए साइन फोर एक्स डिएक्सको कति हुने भयो त? साइनको के हुन्छ त? कस हुन्छ, कस फोर एक्स हुने भयो त, माइनस हुने भयो। अनि यो एक्सको कोफिसियन्ट फोर छ, डिभाइड बाई फोर गरिदिएपछि काम सक्यो। त्यस्तै साइन थिटा छ, डी थिटा है, थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, एन्टी डेरिभेटिभ गर्नु पऱ्यो। यहाँ के हुने भयो त? साइनको माइनस कस थिटा भयो। थिटाको कोफिसियन्ट के छ? फाइभ छ, फाइभले डिभाइड गरिदिनुहोस्, काम सक्यो। यो कन्सेप्ट है। एन्टी डेरिभेटिभ जान्नुभयो भने त्यसै गरी काम गर्ने र यो एक्सको कोफिसियन्टले डिभाइड गरिदिने, काम सकियो। ल, जस्तै अर्को आउन सक्छ यहाँनिर, यहाँनिर जे पनि आउन सक्छ। Sine ax plus b with respect to x के हुने भयो त? साइनको के हुने भयो? माइनस कस हुने भयो, कस एएक्स प्लस बी हुने भयो। तर यहाँनिर कोफिसियन्ट अफ एक्स कति छ? ए छ, एले डिभाइड गरिदिने। यो बीसँग हामीलाई मतलब हुँदैन, हामीलाई जस्ट कोफिसियन्ट अफ एक्स है त, coefficient of x divide by coefficient of x, यो चाहिँ सम्झेपछि पुग्यो हामीलाई, अरू केही पनि यहाँ चाहिँदैन। अब त्यस्तै अर्को, अब यो जान्नुभयो भने अरू त इजिली मिलिहाल्छ। हेर्नुहोस्, हाम्रो कस एएक्स डिएक्स छ भने के होला त? कसको के हुन्छ? साइन हुन्छ, साइन this plus C हुन्छ। तर यहाँनिर एक्सको कोफिसियन्ट के छ? ए छ, डिभाइड बाई ए गरिदिएपछि काम सक्यो। अब यहाँ कस फाइभ एक्स भयो भने के भयो त? कसको साइन फाइभ एक्स बाई यहाँ एक्सको कोफिसियन्ट फाइभ छ, डिभाइड बाई फाइभ गर्नुहोस्, काम सकियो। सिम्पल। तपाईँहरूले मेन फर्मुला अगाडि मैले जुन छवटा फर्मुलाहरू भने त्यो फर्मुलाहरू जान्नुभयो र यो ट्रिक है, divide by coefficient of x, यो ट्रिक सम्झिनुहोस्। यो ट्रिक सम्झिनु भयो भने जुनसुकै फर्मुला पनि मिल्छ। जस्तो cos ax plus b dx भयो भने अब कसको के हुने भयो त? साइन हुने भयो, साइन एएक्स प्लस बी हुने भयो। तर यहाँ कोफिसियन्ट अफ एक्स कति छ? ए छ। हामीलाई यो बीसँग मतलब हुँदैन, प्लस सी लास्टमा यो गर्नै पर्ने हुन्छ। यसरी हामीले काम गर्छौँ। अब त्यस्तै हेर्नुहोस्, अर्को एउटा हाम्रो फर्मुला स्क्वायर एक्सको इन्टिग्रेसन के हुन्थ्यो त? टेन एक्स हुन्थ्यो। सेक स्क्वायर भएपछि टेन एक्स हुन्छ भनेको टेन, यहाँ एक्स भनेको ठाउँ एङ्गल जे छ त्यो राख्नु पऱ्यो, अनि तर डिभाइड बाई हाम्रो कोफिसियन्ट अफ एक्स कति छ त? ए, प्लस सी गर्नु पऱ्यो। अब त्यस्तै हाम्रो अर्को, ल यसैलाई हामी sec square five x plus three dx भन्यो भने के होला त? सेक स्क्वायर सम्झिनु पऱ्यो है त। यहाँ सेक स्क्वायर यो पुरै थिटा हो, यो भनेको टेन हुन्छ, tan five x plus 3 हुने भयो, divided by coefficient of x भनेको 5। यसरी हामी जुनसुकै फर्मुलाहरू पनि बनाउन सक्छौँ। अब भाइ बहिनीहरूले एकछिन यो भिडियो पज गरेर यो जति पनि अगाडि छवटा फर्मुलाहरू लेखेँ, त्यो फर्मुलाहरू तपाईँहरूले कपीमा नोट गर्नुहोस्, उक्त फर्मुलाहरू प्र्याक्टिस गर्नुहोस् अनि यसरी जुनसुकै फर्मुलाहरूलाई बनाउन प्र्याक्टिस गर्नुहोस्। यो जान्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्या हुने छैन अबको पछाडि गर्ने क्वेसन्सहरूमा। भाइ बहिनीहरूले यो राम्रोसँग फर्मुलाहरू याद गर्नुहोला, साइनको, कसको, यिनीहरू सबैको। यहाँ तपाईँहरूलाई लाग्न सक्छ यहाँ टेनको एन्टिडेरिभेटिभ, सेकको एन्टिडेरिभेटिभ, कसेकको एन्टिडेरिभेटिभ, यो तिनवटा छैन। हेर्नुहोस् त, टेन छैन अनि सेक स्क्वायर छ, सेक छैन, कसेक छैन। ट्रिगोनोमेट्रिक रेसियो त सिक्सवटा हुन्छ, टेन, सेक र कसेकको छैन, सेक स्क्वायर, कसेक स्क्वायर छ। यो टेन, सेक र कसेक भनेको त्यो पनि अति नै महत्त्वपूर्ण छ। हामी योभन्दा पछिल्लो भिडियोमा त्यहाँ चाहिँ सब्सटिट्युसन मेथडले गरिन्छ तिनीहरूलाई, यो दिमागमा एकदम राम्रोसँग राख्नुलाई। तिनीहरू पनि अति इम्पोर्टेन्ट क्वेसन्सहरू हो, धेरैपल्ट एक्जाममा सोधिसकेको छ बोर्ड एक्जाममा। यहाँनिर चाहिँ जस्ट हामी साइन, कस अनि कसेक स्क्वायर, सेक स्क्वायर अनि यहाँ कसेक र कट हेर्नुहोस् है, यहाँ कटको पनि हामीले निकालेका छैनौँ। यहाँ जुन जुन बाँकी छ त्यो हामी सबैलाई सब्सटिट्युसन मेथडले गर्छौँ। त्यसकारण तपाईँहरूले, मैले अघि नै भनिसकेँ, तपाईँहरूले मेन भनेको टाइप्स छुट्याउन जान्नु पर्यो। टाइप्समा कुन कुन क्वेसन्सहरूको एन्टिडेरिभेटिभ निकाल्न सकिन्छ भन्ने। अब कस एक्सको एन्टिडेरिभेटिभ त यो भइहाल्यो। अब तपाईँहरूलाई यसै ठाउँमा टेन एक्स भनेर आयो अनि टेन एक्सको फर्मुला खोज्न थाल्नुभयो भने त गाह्रो पर्छ हो। त्यसकारण सबभन्दा इम्पोर्टेन्ट भनेको टाइप्स हो। टाइप्स पछि त्यो टाइप्सको क्वेसनको फर्मुला छ कि छैन, फर्मुला छैन भने कसरी गरिन्छ त्यो कुरा जान्नु पर्यो। त्यस पछाडि भनेको फाइनली तपाईँहरूले गर्नुपर्ने प्र्याक्टिस। अब यसरी यी कुराहरू जानिसकेपछि भाइ बहिनीहरू, अब हामी यो अर्को पनि हामीले सिकिसक्यौँ। यदि हाम्रो एङ्गल यस्तो फर्ममा, मल्टिपल फर्ममा छ भने हाम्रो कोफिसिएन्ट अफ एक्स, यहाँ एङ्गल जुन छ त्यसको कोफिसिएन्टले डिभाइड गर्ने भन्ने कन्सेप्ट पनि बुझाइसकेँ। तपाईँहरूले यो राम्रोसँग लेखेर प्र्याक्टिस गर्नुहोस्। अब म यहाँ केही एक्जाम्पल्सहरू गरेर तपाईँहरूलाई यो अझै प्रष्ट पार्नेछु। सुरु गरौँ है त। मानौँ जस्तो तपाईँहरूलाई यस्तो आयो, sine x plus cos x dx आयो, यसको हामी एन्टिडेरिभेटिभ निकालौँ। अब यो यसको प्रपर्टी है, इन्टिग्रेसनको प्रपर्टी के छ त, हामीले यो टर्म्सलाई ब्रेक गरेर हामी यसरी लिन सक्छौँ, sine x dx plus integration of cos x dx लिन सक्छौँ। अब हाम्रो यो त यहाँ क्लियरली छ, साइन एक्सको इन्टिग्रेसन के हुन्छ minus cos x plus cos एक्सको के हुन्छ साइन एक्स अनि प्लस सी लेख्छौँ। यहाँ यसको पनि सी, यसको पनि सी आउँछ यो, अनि दुइटै कन्सटेन्ट कन्सटेन्ट जोड्दाखेरि यसरी यो एन्सर हुने भयो। अब यही क्वेसनमा हेर्नुहोस् है, यसमा sine 2x plus cos 5x भनेर यसरी आयो डिएक्स। यो पनि हामी त ब्रेक त गर्नु नै पर्यो, sine 2x dx plus cos 5x dx यसरी ब्रेक गर्नै पर्यो। अब साइन टु एक्सको के हुन्छ त माइनस कस एक्स हुन्छ, तर हेर्नुहोस् है कोफिसिएन्ट चाहिँ टु एक्स छ यहाँ, त्यसकारण यहाँ टूले डिभाइड गर्नु पर्यो, कोफिसिएन्ट अफ एक्सले डिभाइड गर्नु पर्यो। प्लस यहाँ के हुन्छ त साइन हुन्छ, साइन फाइभ एक्स, कोफिसिएन्ट के छ फाइभ अनि प्लस सी, यसरी हामी इन्टिग्रेसन गर्छौँ। अब यसैमा अर्को हेर्नुहोस् है, म अझै यसलाई कम्प्लेक्स बनाउँछु। Sine 2x plus 5 minus cos 3x minus 1, ल यो यस्तो बनाएँ ल डिएक्स। अब यसमा के हुने भयो त, यो पनि हाम्रो ब्रेक गर्न पाइयो, sine 2x plus 5 dx minus cos 3x minus 1 dx भयो। अब यसको इन्टिग्रेसन के हुन्छ, पहिला त साइन यहाँ भित्र ब्राकेटमा एङ्गल जेसुकै होस् मतलब नगर्ने, हामीले मात्रै सम्झिनु पर्यो साइन ट्रिगोनोमेट्रिक रेसियो के छ। साइनको इन्टिग्रेसन कस हुन्छ, एङ्गल जे छ त्यो लेख्नु पर्यो। अब एङ्गल एक्स मात्रै छ भने त प्रब्लम भएन, एक्सभन्दा अरू छ भने यहाँनिर विचार गर्नु पर्यो एक्सको कोफिसिएन्ट के छ, टू छ, एक्सको कोफिसिएन्ट टूले डिभाइड गरिदिनुहोस् माइनस। अब कस एक्सको इन्टिग्रेसन के हुन्छ त, साइनको यहाँ माइनस, सरी यहाँ मिस्टेक भयो, कस एक्सको के हुन्छ त साइन हुन्छ, कसको साइन हुन्छ, साइन 3x minus 1 भयो डिभाइडेड बाई एक्सको कोफिसिएन्ट थ्री छ, यसरी गरिदिनुहोस् प्लस सी, सिम्पल एकदम इजी छ। त्यसकारण मेन भनेको कन्सेप्ट बुझ्नु पर्यो। अब त्यस्तै अर्को एउटा क्वेसन हेरौँ है त, स्क्वायर भएको अलिकति भिन्न है, योभन्दा अलिकति भिन्न। जस्तो तपाईँहरूलाई साइन स्क्वायर एएक्स भनेर दियो, स्क्वायर दियो। अब हामीलाई स्क्वायर दियो भने अब स्क्वायर दियो भने त हामीसँग फर्मुला छैन, साइन स्क्वायरको एन्टी डेरिभेटिभ छैन। के गर्ने त भने स्क्वायर हटाउने। जब साइन स्क्वायर अथवा यहाँ कस स्क्वायर आउँछ, तपाईहरुले कस थिटाको फर्मुला सम्झिनु पर्यो। कस थिटा भनेको के हुन्छ त? यहाँ साइन छ, साइनमा ओपन गरिदिनु, 1 माइनस 2 थिटाकै राखौँ, कस 2 थिटाको 1 माइनस 2 साइन स्क्वायर थिटा हुन्छ। यहाँबाट साइन स्क्वायर थिटाको भनेको 1 minus cos 2 theta by 2 हुन्छ। यो सम्झिनु पर्यो। स्कुल लेभलमा पनि तपाईहरुले गरिसक्नु भएको छ, यसरी जानु पर्यो। साइन स्क्वायर थिटा भनेको 1 minus cos 2 theta, 2 theta भनेको एएक्स, 2 एएक्स बाई 2 हुन्छ। सिम्पल यो भयो। यदि यहाँनिर कस स्क्वायर भनेर आएको थियो भने कस 2 थिटाको फर्मुला 2 cos square theta minus 1 हुन्छ। अनि यहाँबाट 2 cos square theta equals to 1 plus cos 2 theta, अनि यो 2 यता जाँदा डिभाइड बाई 2, यसरी यो फर्मुलामा ओपन गर्ने। अब यसलाई हामी ब्रेक गर्न सक्छौँ। हेर्नु, 1 by 2 minus cos 2 ax by 2 dx भयो। अब यसलाई हाम्रो टर्म्स ब्रेक गर्ने हो भने 1 by 2 dx minus cos 2 ax by 2 dx हुने भयो। अब हाम्रो कन्स्टेन्टको इन्टिग्रेसन हामीले योभन्दा अघिल्लो भिडियोमै जानिसकेका छौँ। कन्स्टेन्ट अफ इन्टिग्रेसन है, constant integration of kx k with respect to x भनेको के एक्स प्लस सी हुन्छ। यो हामीले अगाडि नै गरिसकेका छौँ भने यो कति भयो त? 1 बाई 2 डिएक्सको 1 by 2 x plus c हुन्छ, यहाँ सी नलेखौँ, माइनस 1 बाई 2 बाहिर निस्किन्छ, अनि यो integration of cos 2 ax dx हुन्छ। यहाँबाट 1 बाई 2 एक्स यतिकै भयो, 1 बाई 2 कसको इन्टिग्रेसन के हुन्छ त? साइन हुन्छ, साइन 2 एएक्स हुन्छ, डिभाइडेड बाई यहाँ एक्सको कोफिसियन्ट त धेरै छ, यहाँ 2 ए छ, 2 एले भनौँ प्लस सी। अब यहाँनिर हाम्रो अघि यो ठाउँमा 2 र 2 क्यान्सल गर्न पाइएको थिएन, यो एङ्गल थियो, यो कोफिसियन्ट थियो, तर यहाँनिर चाहिँ यो 2 कोफिसियन्टमा गयो, मल्टिप्लाई गर्दा केही फरक परेन। Sine 2 ax by 4 a plus c, यसरी हामी एन्सर लेख्छौँ। यो निकै नै महत्त्वपूर्ण क्वेसन छ। अब त्यस्तै अर्को हेरौँ है त, अझै योभन्दा अलिकति डिफिकल्ट क्वेसनहरू। ल, जस्तो यहाँनिर cos power 4 x dx छ, अघि त स्क्वायरमा थियो, पावर 4 भयो भने के गर्छौँ त भने अलिकति कन्सेप्ट चाहिँ त्यही अगाडिकै हो, तर अलिकति फरक छ यहाँ के भने स्क्वायर पावर 4 त हटाउन सकिँदैन, यसलाई त हामी यसरी लेख्न सक्छौँ। अनि कस स्क्वायर एक्स भनेको के हो त? अघि नै मैले भनिसकेँ, कस 2 एक्सको फर्मुला खोल्नुहोस्, 2 cos square x minus 1, यहाँबाट कस स्क्वायर एक्स भनेको 1 plus cos 2 x by 2 हुन्छ। यो होल स्क्वायर जस्ताको जस्तै राख्नुहोस् डिएक्स। अब यसलाई सिम्प्लिफाई गर्नु, यसलाई फर्मुला सकिन्छ त भने फर्मुलामा खोलौँ। यो फर्मुलामा खोल्दाखेरि यो 1 बाई 4 हुन्छ, 1 बाई 4 बाहिर राखिदिँदा हुन्छ, मैले यहाँ बाहिर राखिदिएँ है त, 1 by 4 a square plus 2 ab गर्दा 2 कस 2 एक्स हुन्छ, प्लस बी स्क्वायर गर्दा कस स्क्वायर 2 एक्स हुने भयो। यो डिएक्स जस्ताको जस्तै छ। अब अझै यहाँनिर समस्या आयो, हेर्नुहोस् है, फेरि यहाँनिर यो स्क्वायर आइरहेछ, हामीलाई कस स्क्वायरको इन्टिग्रेसन निकाल्न हामी सक्दैनौँ, फर्मुला छैन, त्यसकारण फेरि यसलाई हामी के गर्छौँ त स्क्वायर हटाउँछौँ। यहीँ माथि हामीले जे काम गऱ्यौँ त्यही काम यहाँ गर्छौँ। फेरि हेर्नुहोस्, कस स्क्वायर हटाउन 1 प्लस कस 2 एक्स थियो, कस स्क्वायर 2 एक्स हुँदाखेरि के हुने भयो त? 1 plus cos 4 x by 2 हुने भयो, यो डिएक्स जस्तो। अब हामी सजिलै यसको काम गर्न सक्छौँ। यो 1 plus 2 cos 2 x plus योलाई ब्रेक गरिदिनुहोस्, 1 by 2 plus 1 by 2 cos 4 x भयो। अब त इन्टिग्रेसन आइहाल्यो यसको। अब यसको टर्म्सहरू हामी ब्रेक गर्न सक्छौँ अनि निकाल्न सकिन्छ। ल, जस्तो 1 बाई 4 इन्टिग्रेसन यो 1 र 1 बाई 2, यो र यो गर्दा है, यो 1 र 1 बाई 2 गर्दाखेरि 3 by 2 plus 2 cos 2 x plus 1 by 2 cos 4 x हुन्छ डिएक्स। ल, अब ब्रेक गरिदिउँ, यसरी आइहाल्छ। Integration of 3 by 2 dx plus यो यसको गर्दा 2 बाहिर राख्दा हुन्छ, integration of cos 2 x dx plus यसको 1/2 बाहिर राखिदिउँ, integration of cos 4x dx। अब 1/4, यो कन्सटेन्ट हो, इन्टिग्रेसन भनेको 3/2 x नै हुने भयो, प्लस टू कसको के हुन्छ त? Sine 2x by coefficient two भयो। अनि 1/2 यस्तै छँदैछ, कसको के हुन्छ? साइन हुन्छ, कोफिसियन्ट फोर छ। यसरी हामी प्लस सी गर्छौँ। क्यान्सल गरिदिउँ। 1/4 3/2 x plus sine 2x plus 1/8 sine 4x plus c है त। यो 1/4ले कन्सटेन्टलाई मल्टिप्लाई गर्दा कन्सटेन्ट नै हुन्छ। तपाईँहरूले अब यो ब्राकेट ओपन गर्नुहोस्, एन्सर राखिदिनुहोस्, त्यही नै हाम्रो फाइनल एन्सर भयो। अथवा कमन लिनुहोस्, केही फरक पर्दैन। 3/8 x plus 1/4 sine 2x plus 1/32 sine 4x plus c, यसरी हाम्रो एन्सर आउँछ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यस्तै योभन्दा अर्को अझै इम्पोर्टेन्ट क्वेसन हेरौँ है त। निकै नै महत्त्वपूर्ण मैले दुईवटा क्वेसन लेखेको छु। यिनीहरूको प्याटर्न हेर्दाखेरि एउटै एउटै देखिन्छ। अब यसलाई हामीले गर्दाखेरि यहाँनिर साइन छ, साइन यसको लागि अलिकति फरक, यसको लागि अलिकति फरक छ है। मेथड क्वेसन हेर्दा एउटै छ, तर यिनीहरूको मेथड चाहिँ अलिकति फरक छ। किन भन्दा यहाँनिर हेर्नुहोस्, यो डिएक्स छँदैछ, यहाँ हामीले फोर थप्यौँ भने माथि पनि फोर थपौँ, sine square x cos square x। किन स्क्वायर त हटाउनु पऱ्यो, साइन र कस प्रडक्टको फर्ममा छ भने हाम्रो कुनै पनि फर्मुला छैन, त्यसकारण हामीले यो हटाउनु पर्ने हुन्छ। यो भनेको टू साइन एक्स कस एक्सको होल स्क्वायर हो, त्यो भनेको साइन स्क्वायर टु एक्स हुन्छ। अब साइन स्क्वायर टु एक्स हुने बित्तिकै हाम्रो यो केमा त यो फोर बाहिर निकालिदिउँ, one by sine square two x भनेको कसेक स्क्वायर टु एक्स भयो। यसरी हामी यसको काम गर्न सक्यौँ। अनि कसेकको त हाम्रो कसेक स्क्वायर एक्सको त के हुन्छ? माइनस कट हुन्छ। त्यसो भए यो minus cot theta cot x है त, टु एक्स भयो, माइनस कट भयो। अनि कोफिसियन्ट अफ एक्स भनेको टू छ, डिभाइडेड बाई टू गर्नु पऱ्यो। यसरी प्लस सी गर्न सकियो। यो गर्दाखेरि के आयो त? Minus two cot two x plus c answer भयो। हेर्नुहोस् है, यो र यो हेर्दा एउटै छ, तर यसमा अलिकति यसरी सजिलै छैन, किनभने यहाँ two sec x into tan एक्सको त हाम्रो यसरी टु एक्सको फर्ममा जाने फर्मुला छैन। अब यो क्वेसनलाई हामी कसरी गर्छौँ? यो एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू है, यिनीहरू एकदम इम्पोर्टेन्ट क्वेसन्स हो। यो दुईवटै तपाईँहरूले निकै ध्यान दिएर हेर्नुहोला, फेरि आफूले प्र्याक्टिस पनि गर्नुहोला। अब यसमा चाहिँ के गर्छौँ भने यो वानलाई रिप्लेस गर्छौँ। सेक र टेन आयो भने हेर्नुहोस् है, sec square x minus tan square x by sec square x tan square x dx गर्छौँ। अब यसलाई टर्म्स ब्रेक गरिदिनुहोस् त। यो भनेको sec square x by sec square x tan square x minus tan square x by के आयो त? Sec square x tan square x dx। अब यो क्यान्सल भयो, one by tan square x, यो tan square tan square cancel भयो, one by sec square x अनि डिएक्स। अब यो त के हुन्छ? स्क्वायर एक्स भयो, माइनस यो भनेको के हुन्छ त? कस स्क्वायर एक्स हुन्छ। ल, अब सजिलो आउनु थाल्यो। हेर्नुहोस्, यसलाई ब्रेक गर्नुहोस्, cot square x dx minus यो के भयो त? कस स्क्वायर एक्स डिएक्स। अब यसको त हाम्रो कट स्क्वायर एक्स भनेको त फर्मुला छैन, यसलाई हामी केमा लैजान सक्छौँ? सेकमा लैजान सक्छौँ, सरी, कसेकमा लैजान सक्छौँ। यो भनेको cosec square x minus one dx भयो, माइनस यो कस स्क्वायरको पनि एन्टिडेरिभेटिभ छैन। यसलाई अघि हामीले अगाडिको एक्जाम्पलमा जसरी गऱ्यौँ त्यसरी यो स्क्वायर हटाउँदा one plus cos two x by two dx गर्न सकिन्छ। अब यसलाई ब्रेक गर्नुहोस्। यो भनेको cosec square x dx minus one dx minus, यसलाई ब्रेक गर्दा वान बाई टू डिएक्स, यो माइनसले माइनस बनाउँछ, अनि कस टु एक्स, यो वान बाई टू बाहिर राखिदिउँ, डिएक्स। अब त सिम्पल भइहाल्यो। यसलाई सल्भ गर्नुहोस्, एन्सर आइहाल्छ। कसेक स्क्वायर भनेको के हुन्छ? माइनस कट एक्स हुन्छ। हेर्नुहोस्, फर्मुला चाहिँ मेन इम्पोर्टेन्ट हो। अगाडि मैले जुन छवटा फर्मुला लेखाएको छु, त्यो फर्मुला तपाईँहरूलाई आएन भने क्वेसनको टाइप चिन्नु भयो भने पनि तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्न। त्यसकारण फर्मुला एकदम इम्पोर्टेन्ट। कसेक स्क्वायर भनेको माइनस कट हो, अनि माइनस 1 dx भनेको यो अलिकति झुकिने खालको छ, dx को मात्रै x हुन्छ भनेर पनि पढ्नु भएको छ, अथवा k dx भनेको kx plus c हुन्छ भनेर पनि यो सम्झे पनि हुन्छ है। कन्सटेन्ट रुल यो भनेको के हुन्छ, 1 x भनेको x plus c नलेखौँ अहिले, माइनस 1 बाई 2 dx x भइहाल्यो फेरि, अनि माइनस 1 बाई 2 cos x को के हुन्छ त साइन x हुन्छ, तर यहाँ कोफिसिएन्ट अफ x 2 छ, 2 ले गरौँ प्लस c भयो। यसलाई सिम्प्लिफाई गर्नुहोस् अनि यो सिम्प्लिफाई गरेपछि तपाईहरुसँग आउँछ माइनस कमन लिएँ है मैले, यो कट x भयो, यो दुईटा माइनस कमन प्लस भयो, 3x by 2 भयो, यो माइनस कमन गएपछि प्लस भयो, अनि यो मल्टिप्लाई गर्न पाइन्छ साइन 2x by 4 भयो प्लस c, यसरी एन्सर आउँछ। यो पनि अति नै महत्त्वपूर्ण क्वेसन हो। अब यस्तै अर्को एउटा अन्तिम महत्त्वपूर्ण क्वेसन गराउँछु है त। फर्ममा छ हेर्नु फेरि, हामीले यसमा के गर्न सक्छौँ भने यो फर्मुला छ एउटा 2 साइन ए कस बी को फर्मुला हामीले पढिसकेका छौँ, यो पनि स्कुल लेभलमै। 2 साइन कस भनेको sine A plus B plus sine A minus B भनेर हामीले फर्मुला पढेको छौँ। यो फर्मुला युज गर्न सक्छौँ। यहाँ 2 चाहिन्छ, त्यसकारण 1 बाई 2 थपौँ, 2 sine 2x cos 3x dx भयो। अब यसमा हामी 1 बाई 2 यो फर्मुलामा खोलिदिउँ, यो भनेको sine 2x plus 3x plus sine 2x minus 3x, यसरी हामी यो फर्मुलामा खोल्न सक्छौँ। यो 5x अनि यो साइन माइनस एक्स हुन्छ, त्यो साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ। यो रुल अनुसार यहाँ माइनस एक्स आउँछ, त्यसले माइनस बनाउँछ यो प्लसलाई, अनि साइन एक्स अनि डिएक्स। अब त सिम्पल भइहाल्यो हेर्नुहोस् है, 1 by 2 sine 5x dx minus 1 by 2 अनि साइन एक्स डिएक्स। अब यो जसलाई पनि आउँछ, साइनको के हुन्छ त माइनस कस थिटा हुन्छ, एक्स कोफिसिएन्ट छ त्यसकारण 5 भयो, माइनस साइनको कस हुन्छ कस एक्स, सिम्पल भइहाल्यो, कोफिसिएन्ट अफ एक्स 1 छ, 1ले डिभाइड नगरे पनि भयो, प्लस सी भयो। अब यसरी हामीले साइनको यहाँ माइनस भयो, यो माइनसले गर्दा यो प्लस बनायो, यसलाई सिम्प्लिफाई गर्नुहोस्, 1 cos 5x by 10 plus cos x by 2 plus c, यो नै एन्सर भयो। यो कमन लिएर राख्नु भए पनि हुन्छ, यतिकै छोडे पनि हुन्छ। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू यो ट्रिगोनोमेट्रिक रेसियोको इन्टिग्रेसन गर्छौँ। यो आजको यो एकदमै बेसिक क्लास हो, बेसिक क्लास हो। तपाईहरुले यो भिडियो र योभन्दा अघिल्लो भिडियोमा सिकाएका कुराहरू तपाईलाई आउँदैन भने अब यसभन्दा पछाडि गर्ने कुनै पनि इन्टिग्रेसनको क्वेसन्सहरू तपाईहरुलाई गाह्रो पर्नेछ। त्यसकारण तपाईहरुले यो र अघिल्लो भिडियोमा सिकाएका सम्पूर्ण फर्मुलाहरू र ती फर्मुलाहरूलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिक्नुस्, प्र्याक्टिस गर्नुस्। अब यसै यो इन्टिग्रेसनकै कन्टिन्यू म अर्को भिडियोहरू ल्याउने छु। यो इन्टिग्रेसन टपिक नसकिँदासम्म म भिडियोहरू ल्याउँदै गर्नेछु। आजको भिडियोमा यति नै। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो नयाँ भिडियो आउँदा तपाईहरुलाई नोटिफिकेसन आओस्। हस् त, धन्यवाद।